दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। दाङको लमहीमा भट्टाभट गोली चल्यो, कसले चलायो त गोली? लमही बजारमा दिनदहाडे गोली चलेपछि मचियो हंगामा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको विषयमा आयो नसोचेको खबर। सवारी दुर्घटनामा एकजनाको मृत्यु, रौतहटका स्थानीय वासीहरू प्रदर्शनमा। ललितपुर महानगरपालिकाको नयाँ प्रशासकीय भवन उद्घाटन। छोरी मान्छेले यस्ता कुराहरू सिक्नुपर्छ भन्ने तर त्यही कुरा छोरालाई सिकाउनु नपर्ने। प्रतिनिधि सभा निर्वाचनलाई सफल बनाउन राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। मोरङमा डुबेको अवस्थामा महिला मृत अवस्थामा फेला। रासायनिक मलको जथाभावी प्रयोगले माटोको उर्वर शक्ति घट्दै अदानचुली सडक स्तर उन्नति गरिँदै। नेपाल पार्टीको केन्द्रीय सदस्यबाट श्रेष्ठले दिइन् राजीनामा। एक महिना नहुँदै किन नेताहरूले दिन थाले त भटाभट? उज्यालो पार्टीबाट राजीनामा। रुसको भारत विज्ञलाई प्रश्न, रुसले दक्षिण एसिया हेर्दा भारत बाहेकका नेपाल जस्ता देशहरूलाई किन हेरेन? मधेसमा एमाले हटाएर काङ्ग्रेस नेता मुख्यमन्त्री बन्दा शङ्कर पोखरेल भन्छन् सकारात्मक र स्वागत योग्य। सुदूरपश्चिम विरुद्ध विराटनगरले टस जित्यो, दुवै टोलीमा गरी 6 जना परिवर्तन। विस्फोटक ब्याटिङ प्रेरित विराटनगरको शानदार जित पहिलो क्वालिफायरमा। टुकुचालाई सफा बनाउन 1.5 करोड लिटर क्षमताको प्रशोधन केन्द्र बन्दै। नेकपाको मध्य प्रदेश स्तरीय सन्देश सभा जनकपुरमा सुरु। टुकुचालाई सफा बनाउन 1.5 करोड लिटर क्षमताको प्रशोधन केन्द्र बन्दै। नागरिकको मुहारमा खुसी ल्याउने विकास आजको आवश्यकता, राष्ट्रपति रामचन्द्र पौडेल। निर्वाचन लक्षित बाचापत्र तयार गर्दै रासपा। फागुन 21 गतेको निर्वाचन तोकिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा आफ्नो तयारीमा जुटेको छ। चुनावी बाचापत्र तयारदेखि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई बाहिर निकालेर निर्वाचन गराउनु पर्ने मागसहित रासपा अगाडि बढिरहेको छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई भित्रै राखेर निर्वाचन गराउन खोजिए ठूलो जनधनको क्षति हुन सक्ने र सम्पूर्ण नेपालीहरू बाहिर निस्कन सक्ने र आन्दोलन गर्न सक्ने चेतावनी दिँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रवि लामिछानेको रिहाईको माग गरेको छ। हिजो मात्रै प्रधानमन्त्री सुशीला कार्कीसँग कुराकानी राख्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बालुवाटारबाट यो उद्घोष गरेको हो। त्यस्तै दाङको लमही बजारमा दिनदहाडे गोली चलेको छ। लमही बजार स्थित जुनतारा सुनचाँदी पसलमा अज्ञात व्यक्तिले गोली प्रहार गरेर प्रहरीले जनाएको छ। गोली प्रहारमा गोली लागेर पसलका सञ्चालक सामान्य घाइते भएका छन्। सुन पसल लुटपाट गर्ने उद्देश्यले गोली प्रहार गरिएको हुन सक्ने प्रहरीले जनाएको छ। सुन पसलमा गोली लागेर गोली प्रहार गर्ने व्यक्ति फरार रहेको प्रहरीले जनाएको छ। अहिले प्रहरीले घटनास्थल नियन्त्रणमा लिएको जिकिर गरिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरी केन्द्रीय बाचापत्र निर्माणका लागि सुझाव सङ्कलन गर्न थालेको छ। रासपाको उपसभापति डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा गठित केन्द्रीय बाचापत्र कार्यदलले पार्टीको सबै संयन्त्रलाई आज सुझाव सङ्कलन गर्ने प्रवक्ता मनिष झाले जानकारी दिनुभएको छ। उनका अनुसार सुझावका लागि आज साँझ भर्चुअल माध्यममा जुममा बैठक आह्वान गरिएको छ। उक्त कार्यदलमा डाक्टर स्वर्णिम वाग्लेसँगै केन्द्रीय सदस्यहरू डाक्टर अरण्यको पाण्डे, डाक्टर नन्दन यादव र डाक्टर कान्ति शिखा धिताल रहेका छन्। यो सँगै रासपाले निर्वाचन लक्षित गतिविधि पनि तीव्र बनाएको छ। रासपाले निर्वाचनलाई लक्षित गर्दै आफ्नो राजनीतिक गतिविधिसँगै प्रचार प्रसारलाई पनि थप सक्रिय बनाएको छ। पार्टीले हाल अधिवेशन, संगठन विस्तार र समानुपातिक प्रणाली मार्फत उम्मेदवारी दिन आह्वान गरिराखेको छ। सोही क्रममा प्रारम्भिक निर्वाचनका गतिविधि व्यवस्थापनका लागि अडिट समितिले काम सुरु गरेको रासपाले जनाएको छ। समितिले उम्मेद्वार छनौट सम्बन्धी सम्पूर्ण पक्षलाई तथ्यपरक रूपमा मूल्याङ्कन गर्ने जनाएको छ। आगामी निर्वाचन केन्द्रीय प्रशिक्षणका लागि केन्द्रीय प्रशिक्षण विभागले अनलाइन तालिमको माध्यमबाट कार्यक्रम सञ्चालन गरेको छ। जिल्ला भेला पूर्व उम्मेद्वारसँग छलफल र संगठन सुदृढीकरणको कार्यक्रम पनि अगाडि बढाएको प्रवक्ता झाले बताएका छन्। निर्वाचनको तयारीलाई व्यवस्थित बनाउन रासपाले राजनीतिक अध्ययन कार्यदल, निर्वाचन रणनीति कार्यदल र सञ्चार माध्यम अध्ययन कार्यदल गठन गरेको छ। यी कार्यदलले नीति विश्लेषणदेखि रणनीतिक निर्माणसम्मको कार्य गर्ने जनाइएको छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले आज सरकारी निवास बालुवाटारमा सर्वदलीय बैठक गरी निर्वाचन र समसामयिक राजनीतिक घटनाक्रमसँग नजिक भएर छलफल भएको सहभागी नेताहरूले बताएका छन्। आजको बैठकमा छलफलकै क्रममा गृहमन्त्री ओमप्रकाश अर्याल र राप्रपाका महामन्त्री भुवन पाठक बीच नोकझोक नै चल्यो। अर्यालले सुरक्षा चुनौतीको विषयमा कुरा उठाउने क्रममा राजावादी र हिन्दूवादी दलहरू पनि निर्वाचनका लागि चुनौती भएको ब्रिफिङ गरेपछि विवाद सुरु भएको थियो। गृहमन्त्री अर्यालको उक्त भनाइलाई लिएर पाठकले प्रश्न उठाए। छलफलमा सहभागी एक भने गृहमन्त्रीको उक्त अभिव्यक्तिपछि राप्रपाका महामन्त्री पाठकले आपत्ति जनाउनु भयो। तपाईले के भन्न खोज्नु भएको भन्दै गृहमन्त्रीमाथि उहाँले निरन्तर प्रश्न गर्नुभएको थियो। पोखरेलले निरन्तर प्रश्न गरेपछि अर्यालले माफी मागेका थिए। आफ्नो अभिव्यक्तिलाई लिएर राप्रपाले प्रश्न उठाइरहेपछि गृहमन्त्रीले माफी नै माग्नु पर्यो, ती नेताले भनेका छन्। मैले दललाई इङ्गित गर्न खोजेको होइन, बोल्दाखेरि गल्ती भएछ सरी भनेर गृहमन्त्रीले भन्नुभयो। राप्रपाले पनि शान्ति सुरक्षा नभएको अवस्थामा कसरी चुनाव हुन्छ भन्दै प्रश्न उठाएको थियो। तपाईहरूले केही समस्या नै छैन भने जस्तै गर्नुभयो, त्यहाँ त साइबर अट्याकसम्म समस्या छ, राप्रपाले बैठकमा भनेको थियो। निर्वाचन आयोग र सुरक्षाले ठिक छ भन्दैमा वातावरण चुनाव केन्द्रित छैन उनले बताएका छन्। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21 गते जसरी पनि शान्तिपूर्ण भयरहित वातावरणमा निर्वाचन गर्ने प्रतिबद्धता दोहोऱ्याएका छन्। प्रधानमन्त्रीले आज बालुवाटारमा आह्वान गरेको सर्वदलीय बैठकलाई सम्बोधन गर्दै निर्वाचन आयोग सुरक्षा निकायमा सबै अङ्ग लगायत निर्वाचनसँग प्रत्यक्ष जोडिएका राज्यका निकायहरू निर्वाचनका लागि तयार रहेको जनाउँदै प्रतिनिधि सभाको निर्वाचन फागुन 21 भन्दा पछाडि नजाने प्रतिबद्धता व्यक्त गरेकी हुन्। उनले पनि चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा नसोचौँ, चुनाव कसरी सफल पार्ने भनेर सोचौँ। सबैले एकचित्तमा सोचेमा चुनाव नहुने कुरा छैन। 126वटै दलले चुनाव हुनुपर्छ भन्ने धारणा राख्नुपर्छ। हामी एकमत भयौँ भने निर्वाचनमा कसैले खलल पार्न सक्दैन, खराब तत्त्वले आक्रमण गर्न सक्दैन। उनले सुरक्षाको पहिलो कडी नै जनता भएको उल्लेख गर्दै त्यसपछि मात्र प्रहरी सशस्त्र भूतपूर्व सुरक्षाकर्मी भएको उल्लेख गरेका छन्। प्रधानमन्त्री कार्कीले भनिन्, अहिलेको परिस्थितिमा हरेकले भनिरहेको एउटा मात्र बाटो निर्वाचन हो, यसबाहेक अर्को विकल्प छैन। हामी जेनजी आन्दोलनबाट आयौँ तर दलको विरोधी होइन, राजनीतिक दललाई स्थापित गर्न नै चुनाव चाहिएको हो भनेर यहाँहरूले बुझ्नुपर्छ उनले भनेकी छन्। निर्वाचन आयोगले तत्कालै सक्रिय भएर निर्वाचनको तयारी अगाडि बढाएको छ। सुरक्षा निकायको प्रस्तुतिले हामी सक्रिय र सक्षम छौँ भनेको छ। सेनाले पनि आफ्नो काम सुरु गरिसकेको छ। प्रहरीले निरन्तर कानुनी राज स्थापनाका लागि काम गरिराखेको छ। प्रधानमन्त्री कार्कीले आज भएको सर्वदलीय बैठकले दलहरू पनि निर्वाचनका लागि तयार भएको जनाएको उल्लेख गरेकी छन्। आज जुन भेला भयो अहिलेसम्मकै महत्त्वपूर्ण हो भन्ने लागेको छ। समग्रमा निर्वाचन होस् र हुनुपर्छ भन्ने आवाज यहाँ सबैको रह्यो। कहीँ कतै आशंकाका कारण छन् भने पनि तिनले हामीलाई सचेत गराउँछन् र अगाडि बढ्न मद्दत गर्छन्। उनले भदौ 23 र 24 गते भएको आन्दोलनको स्मरण गर्दै एकताबद्ध भएर अगाडि बाटो पहिलाउनमा दलहरूलाई आग्रह गरेकी छन्। उनले भनिन्, हामी कहाँ जुन घटना भयो यसको विश्लेषण व्याख्या समय क्रममा होला र निचोड पनि आउला, तर यस घटनाले राष्ट्रको जीवनमा ठूलो परिवर्तन ल्याइदियो। भइरहेको निर्वाचित र बलियो सरकार परिस्थितिलाई बसमा लिन विफल भयो। युवा विद्रोह विकल्पको रूपमा वर्तमान सरकार अन्तरिम कालको व्यवस्थापनका लागि आएको प्रश्न पार्दै सरकारको विरुद्धमा अदालतबाट अन्तरिम आदेश भएको परिस्थिति फरक हुन सक्ने बताएका छन्। जेनजीदेखि सबै दल, निर्वाचन आयोग, सुरक्षा निकाय, सामाजिक नागरिक समाज सबै पक्षसँग निरन्तर कैयौं पटक छलफल गर्दै आएको र आशंकाहरू निवारण गर्दै आएको उनको भनाइरहेको छ। मुलुकप्रति हामी सबैको दायित्व छ। मुलुकले एउटा बाटो पाओस्। जेनजी आन्दोलनको माग अनुसार मुलुकले गति र दिशा लियोस्। तर 23 गते नियतका युवा मारिए, भोलिपल्ट आगजनी भयो। यो कसले किन गरेको अध्ययनले बताउने नै छ उनले भनेका छन्। तर उनले आगजनी गर्ने बानी भयो भने भोलि जो कोहीले जो कसैलाई जलाउन सक्ने चिन्ता व्यक्त गर्दै हिंसक र हृदय विदारक अवस्थाको सामना गर्नु नपरोस् भनेर सबैले सोच्नु पर्नेमा जोड दिएका छन्। काठमाडौँमा धेरै क्षति भयो, ललितपुरमा कम भयो, ललितपुरमा किन कम भयो भनेर पनि हेर्नुपर्छ। ललितपुरका जनताले धेरै ठाउँमा विध्वंसको प्रतिकार गरेको देखियो। यसरी खराब तत्त्वलाई रोक्ने सामर्थ्य पनि समाजमा हुनुपर्दछ। हामीले आफ्नै छिमेकी साथीभाइको घर किन जलाउनबाट जोगाउन सकेनौँ, यो चिन्ताको विषय हो। यसमा हामीले क्षमा याचना पनि गरौँ। उनले सरकारको कुनै पनि निजी स्वार्थ र आकांक्षा नभएको प्रश्न पार्दै केही अतिरिक्त प्राप्तिका लागि सरकारले कुनै पनि काम नगरेको बताएका छन्। त्यस्तै कारागारमा कैद भुक्तान गर्ने क्रममा चिनजान भएका एक पूर्व सुरक्षाकर्मीलाई घरमै आएर विवश तरिकाले हत्या गरिएको घटना सार्वजनिक भएको छ। प्रहरीको अनुसन्धान केन्द्रीय ब्युरो सीआईबीले घटनाको अनुसन्धान गरी हत्याको आरोपमा एकजनालाई पक्राउ गरेको उक्त रहस्य खुलेको छ। सीआईबीका प्रवक्ता तथा प्रहरी वरिष्ठ उपरीक्षक शिवकुमार श्रेष्ठका अनुसार 20 2081 चैत्र 31 गते लमजुङको बेसीसर नगरपालिका 2 भकुण्डेकी 45 वर्षीय सीता कणेल पूर्व प्रहरी हवलदारको हत्या आरोपमा चितवनको साबिक बछौली गाविस हाल रत्ननगर नगरपालिका 6 का 47 वर्षीय बुद्धिराम दराईलाई पक्राउ गरिएको हो। दराईलाई थप अनुसन्धानका लागि कारबाहीका लागि लमजुङ प्रहरीमा बुझाएको छ। 20 2081 चैत्र 31 गते लमजुङको बेसीसर नगरपालिका 2 भकुण्डे स्थित सीता कणेलको घरमा बाहिरबाट ताल चलाएको र सोही घरबाट दुर्गन्ध फैलिएको भनी स्थानीयले प्रहरीलाई सूचना दिएका थिए। सोही सूचनाका आधारमा घरभित्र प्रवेश गरी खानतलासी गर्दा पूर्व प्रहरी सीता कणेलको शव उनको सुत्ने कोठामा रहेको बक्स पलङको बिस्तारामुनि तिरपालले बेरिएको अवस्थामा फेला परेको थियो। त्यसपछि उक्त विभत्स हत्याको अनुसन्धानका लागि सीआईबीबाट विशेष अनुसन्धान टोली खटिएको प्रवक्ता श्रेष्ठले बताएका छन्। सीआईबीको अनुसन्धानबाट घटना चितवनको बुद्धिराम दराई संलग्न रहेको खुल्न आयो। अपराध अभिलेख हेर्दा दराई 20 2067मा गोर्खाकी चिनीमाया पाण्डेको हत्या अभियोगमा दोषी ठहर भएको व्यक्ति हुन्। उनलाई गोर्खा जिल्ला अदालतबाट 20 2068 असार 20 गते सर्वस्वसहित जन्मकैदको फैसला भएको थियो। सजाय भुक्तानको क्रममा दराई भीमफेदी कारागारमा पुगेका थिए। श्रेष्ठका अनुसार त्यही कारागारमा सुरक्षामा खटिएको तत्कालीन प्रहरी हवलदार सीता कणेलसँग उनको परिचय भएको पाइएको थियो। पछि दराई कारागारबाट छुटेका थिए। उनले पूर्व प्रहरी हवलदार कणेलको घरमा रहेको बेला 2081 चैत्र 31 गते हत्या गरेर सब कोठामै छाडी बाहिरबाट तालचा लगाएर भागेका थिए। दराईलाई 2082 वैशाख 15 गते लमजुङ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएपछि ब्युरोको टोलीले खोज तलास गर्दै रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 1 बेलहियाबाट पक्राउ गर्न सफल भएको श्रेष्ठले बताएका छन्। त्यस्तै आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले मधेसवादी दलको कार्यशैलीका कारणले मधेस बदनाम र उजाड बनेको बताएका छन्। महोत्तरीको बर्दिवासमा आज आजपा महोत्तरी क्षेत्र नम्बर 1 को क्षेत्रीय भेलालाई सम्बोधन गर्दै अध्यक्ष शाहले समृद्ध मधेस बनाउने चाहना र इच्छा शक्ति मधेसवादी दलमा नभएको टिप्पणी गरेका छन्। अहिले तपाईहरू हेर्नुहुन्छ भने मधेसवादी दलहरूको कुकर्मले मधेसलाई बदनाम गर्ने उजाड बनाउने काम भएको छ। मुख्यमन्त्री र सरकार बनाउने खेलमा लागेका छन्। सरकार बनाउने र गिराउने खेलमा मधेस समृद्ध हुँदैन। आजपा अध्यक्ष शाहले भने मधेसमा उजाड बनाउनेले मधेसलाई समृद्ध बनाउने योजना ल्याउनु पर्थ्यो, तर यी मधेसवादी बनाउँदाहरू केवल सरकार बनाउने गिराउने खेलमा लागेका छन्। मधेसलाई समृद्ध बनाउने कुनै पनि योजना मधेसवादी दलसँग नभएको बताउँदै उनले सत्तामा रमाउन नयाँ नयाँ गठबन्धन बनाउने र भत्काउने खेलमा रमाउन थालेको बताएका छन्। मानव विकास सूचाङ्कमा मधेस सबैभन्दा पछाडि रहेको भए पनि सरकारले त्यसबारेमा कुनै चासो नराखेको उनले बताएका छन्। मधेसवादी दलहरूको विगत र वर्तमान स्पष्ट छ। केन्द्रदेखि प्रदेशसम्म केवल सरकारमा जाने र रमाउने बाहेक अरू कुनै उपलब्धि छैन। मधेसलाई उजाड बनाउनेहरूले मधेसलाई समृद्ध बनाउने के गरे गम्भीर प्रश्न रहेको छ। यसबारेमा हामी सचेत भएनौँ भने मधेसलाई यिनीहरूले कंगाल बनाउनेछन्। आउने निर्वाचनमा सचेत भएर मतदान गर्न आवश्यकता छ, आजपा अध्यक्ष शाहले बताएका छन्। मधेसमा शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी लगायतका विविध समस्याहरूको बारेमा मौन बस्ने मधेसवादी दलहरू सत्ताका लागि जस्तोसुकै सम्झौता गरेर सरकारमा सहभागी हुने तर काम नगर्ने कारणले आज मधेसका जनता निराश भएको बताएका छन्। जनताको चाहना, आवश्यकता र अहिलेको चुनौती एवं समस्याको बारेमा आम जनता पार्टीले निरन्तर आवाज उठाउँदै आएको बताउँदै आजपा अध्यक्ष शाहले आम जनताले केन्द्रमा राखेर अगाडि बढिरहेको बताएका छन्। आउने दिनमा आम जनताको चाहना र आवश्यकता अनुसार शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी, सिँचाइ लगायतको विकासका लागि आम जनता पार्टीले ठोस काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। मधेसलाई समृद्ध मधेस बनाउन सकिन्छ, यो योजना हामीसँग छ। जल, जंगल, जमिन सहित सुगम रहेको मधेसलाई समृद्ध मधेस बनाउने, यहाँको आम जनतालाई हरेक किसिमको सेवा सुविधा दिने योजना हामीले ल्याउनेछौँ, आजपा अध्यक्ष शाहले भनेका छन्। तपाईहरूले थाहा छ, मौलापुर नगरपालिका निशुल्क खानेपानी, विद्युत छ, शून्य कर नीति छ, शिक्षा, स्वास्थ्य, यातायात, पोषणदेखि छोराछोरीलाई हरेक दिन सेवा सुविधा छ। ती सबै सेवा सुविधाहरू हामीले सम्पूर्ण मधेसवासी नागरिक हरेक नेपालीलाई दिने योजना छ। यसका लागि तपाईहरूले आम जनता पार्टीलाई साथ र सहयोग गर्नुहोस् उनले बताएका छन्।